दर्शकवृन्द नमस्कार। तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल टक टाइम नेपाल अनि फेसबुक पेज टक टाइम नेपाल, अनि साथमा छु म तपाईहरुकै सहयात्री जीपी खनाल। दर्शकवृन्द, आज पनि एउटा विषयवस्तु लिएर अनमोल पत्रहरू लिएर आउने क्रममा मैले एउटा पत्र उठान गरेको छु। एउटा पत्र उठान गरेको छु, जो पत्र चाहिँ एउटा पेर्मिले पेर्मिकालाई लेखिएको पत्र हो। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। र म यो पत्र वाचन गर्ने तपाईहरुसँग अनुमति माग्दै मैले चाहिँ पत्र वाचन गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्न चाहन्छु। समय रातको 12 बजिरहेको छ। वातावरण सुनसान छ। कोठामा चाहिँ एक्लो बसिरहेको छु अनि यो पत्र कोर्दैछु। आज मलाई यो के भइरहेको छ खै, कसरी म आफ्ना मनका भावना व्यक्त गरौँ, म तिमीलाई एकदमै माया गर्छु भनेर। कहिलेदेखी र किन भन्ने प्रश्नको उत्तर मसँग छैन। मसँग त्यो छ जो सुर्यको किरण, जुनको किरण, जो हिउँले ढाकिएको पहाड आइठोकिएको छ। हो, तिमी मेरो किरण हौ, तिमी मेरो जुनको किरण हौ, तिमी मेरो सुर्यको किरण हौ। म यो सानो कागजको टुक्रामा आफ्नो मनको बह पोख्दैछु तिमीलाई सम्झेर। तिमीलाई सम्झेर मैले यो कागजमा के के लेखेँ आफैलाई थाहा छैन। संसारलाई बिर्सिसकेँ म तिम्रो यादमा, रचिसकेँ प्रीतका गीतहरू। थाहा छैन आज यो सब किन यस्तो भइरहेको छ। साहित्य आफै प्रस्फुटित हुँदा रहेछन्। जुन मानिसमा प्रेम पर्छ नि, त्यसमा भित्रबाट चाहिँ आफै आउँदो रहेछ। के लेखेँ, के गरेँ, के गर्दैछु भन्ने कुरा पनि एउटा ज्ञात हुँदो रहेछ। जसले प्रेम गरिरहेको छ, जसलाई प्रेम रोग लागेको छ, उसले आफ्नो मायालाई सम्झेर के के लेख्छ, के के गर्छ आफैलाई थाहा हुँदैन रहेछ भन्ने त सुनेको थिएँ, तर मैले सुनेको कुरा सही रहेछ भन्ने लागिरहेको छ मलाई आज। आज आकाश रूपी यो सुनसान शान्त छानो र चम्किला ताराहरूको माझमा बसेर सम्झँदैछु तिमीलाई, त्यही क्षण र त्यही मायालु अनुहारलाई, ती बितेका पलहरूलाई, ती हामीले सँगै बसेर गरेका कुराहरूलाई सबै सम्झेर क्षणहरू बिताइरहेको छु। त्यही क्षणलाई सम्झेर याद गरिरहेको छु। थाहा छैन आफैलाई यो के भइरहेको छ भनेर। I don't know others exciting in this world, but only I love you, please don't break my heart, because I have totally sacrificed my life towards you. I only know you. I am ready for waiting you. Decades. थाहा छैन तिमीले यो पत्र पढेर के सोच्नेछौ, सायद मलाई नै सम्झिरहेकी या हुनेछौ, सम्झिरहेको हुनेछौ। थाहा छैन, थाहा छैन सायद तिमीले यो पत्र पढेर के सोच्नेछौ, के सम्झिरहेको हुनेछौ। तिमी मेरो हरेक धड्कनसँगै धड्किरहेकी छौ। तिमी मेरो मुटुमा कैद छौ। मेरो मुटुको प्रत्येक धड्कनले तिमीलाई थप पुकारिरहेछ। म तिमीलाई आफूभित्र राख्न चाहन्छु। यदि तिमी आफूलाई खोज्न चाहन्छौ भने आऊ, म देखाउनेछु तिमीलाई, मेरो दिलमा देखाउनेछु तिमीलाई, तिमी कहाँ छौ मेरो जिन्दगीमा भनेर देखाउनेछु म तिमीलाई। तिमी मेरो मन, मुटु, मस्तिष्क अनि मेरो रक्त कणमा नशा चाहिँ घोलिएर मेरो जीवनमा छाएकी छौ। मेरो जीवनमा तिमी केवल आफूलाई पाउनेछौ, मात्र आफूलाई।
कति लेखु, जति लेखे पनि थाक्दैनन् यो औँलाहरू, अनि सकिँदैनन् मेरो मनभित्र तिम्रा निम्ति जन्मिएका माया प्रेमका शब्दहरू। प्लिज, प्लिज मेरो भावनालाई नटुक्र्याऊ ल। यदि तिमी मलाई चाहँदैनौ भने म जानेछु धेरै टाढा तिमीबाट, तिम्रो जीवनबाट, हमेसा हमेसा धेरै टाढा जानेछु। जुन दिन तिमीले खोज्नेछौ नि, जुन दिन तिमीले सम्झनेछौ नि, त्यो दिन तिमीबाट म धेरै टाढा पुगिरहेको हुनेछु। अपरिचित अपरिचित मायालु बनेर धेरै टाढा जानेछु। जति कुरा लेखे पनि प्रत्येक शब्दले भनिरहेको छ I love you भनेर। तिमीले कृपया यो पत्र स्वीकार ल। यो पत्रको जवाफ पक्कै पनि दिनेछौ, आशा गरी बस्नेछु। फेरि पनि अन्त्यमा मायाका धेरै गुच्छाहरू अर्पण गर्दै यो पत्रबाट बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। यतिन्जेल यो पत्र पढेर सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्तै अनमोल पत्रहरू लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई म यो पत्रबाट बिदा हुन्छु, साथै यो भिडियोबाट बिदा हुन्छु। कस्तो लाग्यो तपाईँलाई यो पत्र? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला र यतिकन माया देखाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउने भिडियोहरूको नोटिफिकेसन पाउनको लागि नोटिफिकेसन पनि अन गरेर राख्नुभयो, त्यो बेल आइकन दबाएर अल गरेर राख्नुभयो भने अर्को पत्र, अर्को यस्तै मायालु अनमोल पत्रहरू, अनमोल शब्दहरू, जिन्दगीका केही जिउने तरिकाहरू लिएर, विभिन्न विषयवस्तुहरू लिएर उपस्थित हुने मेरो दैनिक प्रयास सफल हुनेछ। तपाईहरूको साथ र सपोर्ट मिल्नेछ, मिल्यो भने अवश्य पनि। र फेरि आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, बाई बाई, टेक केयर अनि जय नेपाल भन्न चाहन्छु। बाई।
तुम हमसे ना कुछ।